हामी 2500 भनेको not a joke हाम्रो लागि, होइन? हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my channel। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। यो भिडियो चाहिँ फेरि स्टार्टै गरिरहेको छु बेलुकीबाट, शनिबारकै हो है। अनि आजको चाहिँ अब पुरा थाकी पनि रहेको छु। अनि किचनमा त आउनै पऱ्यो, खाना बनाएर त दिनै पऱ्यो। अनि मैले चाहिँ आजको खानामा छ हाम्रो बेलुकीको खाना, यो शनिबारको भिडियो है। पोस्ट गर्ने बेलामा कति दिनमा गर्छु थाहा छैन होइन, अरू पनि छ। अनि आजको खानामा चाहिँ छ साथीहरू, यहाँ आलु मैले उसिनिरहेको छु अलिकति। अब श्रीमान चाहिँ आज बाहिरै गेट टुगेदर गरेर आएर पछाडि परेर बसिरहेछ, सुतिरहेछ, बसिरहेछ, सुतिरहेछ। अनि हामी अब आमा छोरा, अब बुढाले खायो भने खायो, खाएन भने खाएन। थोरै मैले आलु चार पाँचवटा उसिनेको छु। अनि नानीहरूलाई पनि खाना दिइसकेँ, मैले खाइसकेको छ। बेलुकी खाना उब्रेको थियो फ्रिजमा राखेको, अघि बिहानको त्यही तताएर दिइसकेँ, उनीहरूलाई पनि भइहाल्छ। अनि हामी दुईजनाको लागि चाहिँ यहाँनिर अनि यो चाहिँ मलाई चाहिँ एकदम खानु मन लागिरहेको थियो क्या, त्यो के भन्छ भने कुखुराको, कुखुरा, ल ल, कुखुराको चाहिँ जाँते र कलेजो खानु आँटेको छु, पकाउनु आँटेको छु। एकदम डेलिसियस मस्त पाराले भिडियोमा रहनुहोला, हेर्नुहोला। अनि त्यसपछि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यहाँ नानीले के भन्दैछ अरे भन त। म चाहिँ अहिले यसलाई काटिदिँदैछु है। यसलाई चाहिँ मजाले कलेजो बोइल र यो पाङ्रा होइन बोइल गरेको छु, यसलाई काट्छु। सबैजना सुनसान छ क्या आज। मेरो बुढा पनि सुतिसक्नुभयो, ड्युटीबाट आएर उता गेट टुगेदर अरे, अनि फ्याट्यान भएर आउनु भएछ। सुत्नुभयो, बच्चाहरू पनि खाना खाइसकेछ। अघि बिहानकै खाना थियो, त्यो तताएर दिएँ, अनि त्यो खायो। अनि दिनभरि आज के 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 खाएर अगाएको पनि थियो। अनि खाना चाहिँ सुतिसकेछ। सुत्दाखेरि चाहिँ नातिनी चाहिँ सुत्नु भएको छ, अनि छोरी चाहिँ सुतेको छैन क्या, स्याबन चाहिँ। यहाँ छ अलिकति, मैले अस्ति कुटेर राखेको थिएँ। अनि यो पनि आलुदममा लगाइदिन्छु क्या, गजबको हुन्छ। त्यो खोर्सानी चाहिँ हामीले तेलमा भुटेर मजाले मिक्सरमा कुटेको, कहिले चाहिँ सिलौटामा कुट्दा नि हुन्छ, यो चाहिँ मिक्सरमा छोडाएर कुटेको, म चाहिँ सिलौटामा कुटेर राख्छु है। एकदम टेस्टी हुन्छ टिमुर हालेको है। यो चाहिँ टमाटर बेसी हाल्थ्यो, आजकल आलुदममा म टमाटर हाल्दिनँ, अलिकति दुई पिस टमाटर मात्रै हाल्यो होइन। यो चाहिँ साथीहरू खोर्सानी होइन, अदुवा लसुनको पेस्ट, बेसार, नुन हालिदिएको छु। यो खरिसकेको छ। अब त्यो लसुनको पेस्टको काँचो आउँछ भनेर अलिकति खराएँ। अनि अलिकति चाहिँ फिलिङ्गेलाई है यसरी हालिदिने है, अचार जस्तो टाइपको। तर यताबाट भिडियो सुट पनि हुँदैन साथीहरू है। यो आलु चाहिँ लगाइदिन्छु यसरी। आजको आलु चाहिँ दम चाहिँ यसरी टक्क साथीहरू देख्न सक्नुहुन्छ है। मेरो डन्ठी भाँचेको छ क्या यो केटाहरूले भने 2500मा किन्यो हामी। 2500 भनेको not a joke हाम्रो लागि होइन। यसको तर डन्ठी नै त्यति नै खेर त्यो ठाउँबाट म अहिले भाँडा ल्याउँदै ल्याउँदिनँ क्या। अनि साथीहरू आलुदम पनि पाक्यो यसरी फिलिङ्गे लगाएर मैले पनि पहिलोचोटि बनाएको आलुदम, लाइक अचार जस्तै क्या, तर अचार चाहिँ होइन, यो आलुदमै हो। एकदम बबाल टेस्ट, न्यू टेस्टमा मैले बनाएको छु। एउटा टमाटर लाएँ, अनि अदुवा लसुनको पेस्ट भइहाल्यो, खोर्सानी मेथी पड्काएर चाहिँ अनि प्याज लगाएर अदुवा लसुनको पेस्ट लगाएर अनि त्यही हर्दी बेसार नुन त भइहाल्यो होइन। त्यति लगाइसकेपछि अरू चाहिँ लाउनु पर्दैन, अरू चिजहरू चाहिँ अब जिराको धुलोहरू चाहिँ लाउनु पर्दैन। यसरी यो बबाल मिठो हुन्छ। साथीहरू आलुदम पकाइसकेको छु। अब चाहिँ म यो कुखुराको कलेजो र के भन्छ जहिले बिर्सिन्छु, कलेजो र पाङ्रा पकाउन आँटेको छु। त्यसको लागि यहाँ छ सामग्री।
मेरो किचनमा चाहिँ हजुरहरूले देखिहाल्नुभयो, आलु दम बनाएर राखिसकेँ फिलिङ्गेमा, फिलिङ्गे लाएर, त्यो ढुट्टो लाएर फिलिङ्गेको। अनि यहाँ चाहिँ प्याज, टमाटर, अदुवा लसुनको पेस्ट, खोर्सानी सबै मसलाहरू लाएर पकाउने। अनि त्यसपछि यो पनि लगाइदिने बोइल गरेको। अनि त्यसमा मजाले मसलामा खराउँदै सानो आगोमा बनाउँदै पकाउने। यतिखेर चाहिँ मजाले यो मसलामा पुरा उयो भइसकेको छ, मेल्ट भइसकेको छ। अब म बिस्तारै आगो लगाएर छोप्दै पकाउँछु 10-15 मिनट। अनि त्यसपछि यो पाङ्रा र कलेजो एकदम मिठो, टेस्टी अनि एकदम राम्रो स्मुथ अनि मिठो हुन्छ। यसरी पकायो भने बिस्तारै आगो लगाउँदै पकाउने है। मैले त अलिकति खोर्सानी पनि थपिदिएँ त्यो पेस्ट पनि। अनि त्यसपछि चाहिँ यसरी आलु चाहिँ हामीले यो चाहिँ हामी चाहिँ खानासित खाँदैनौँ है साथीहरू। अनि मैले खाना पनि बनाइसकेको छु अनि यहाँ सर्भ पनि गर्दैछु, हजुरहरू देख्न सक्नुहुन्छ। आजको खानामा चाहिँ छ डेलिसस होइन चिउरा, अनि त्यसपछि मैले त्यहाँनिर भुजिया राखिदिएँ, पिरो भुजिया। अनि त्यसपछि चाहिँ आलु दम फिलिङ्गेको भइहाल्यो। यो टेस्टी बबाल मिठो थियो, पिरो टक्क है। अनि पाङ्रा र कलेजो त एकदम मिठो नै हुन्छ। अब को कोलाई चाहिँ पाङ्रा र कलेजो मनपर्छ कमेन्ट गर्नु होला है, हामीलाई चाहिँ एकदम मनपर्छ है साथीहरू। अनि यो चिउरामा भुजिया झन् लायो भने सुनमा सुगन्ध है। अनि सलाद काँक्राले सर्भ गरेको छ आजको खाना है। आजको बेलुकीको खाना चाहिँ यस्तो छ। अनि यो खाना चाहिँ मेरै लागि हो है। आज चाहिँ श्रीमान चाहिँ बाहिर खाएर आउनुभएको थियो अनि उहाँ चाहिँ सुतिसक्नु भएछ। अनि आज हामी चाहिँ छोरा र म मात्रै, आमा छोरा मात्रै खाना खान्छौँ है। अनि साथीहरू, आज को को फुडी हुनुहुन्छ त खानाको लागि एकदम होइन, एकदम फुडी टाइपको? अनि म पनि एकदम फुडी टाइपको नै छु होइन। मलाई चाहिँ खानाहरू टेस्टी अनि एकदम राम्रो राम्रो पकाएर पकाउनु मनपर्छ अनि खानु पनि मनपर्छ। अनि आजको खाना चाहिँ यो छ, भइहाल्यो। अनि यो खानालाई लाइक अनि कमेन्ट गर्नुहोला है साथीहरू। कागती। बुढाले चाहिँ खाएर आउनु भएको, सुतिसक्नु भएको छ। हामीले आउँदैन। मलाई चाहिँ पाङ्राको टेस्ट त साह्रै मनपर्छ। मासुभन्दा पनि आलु दम पो बबाल भएछ त है। बिहान परेको थियो साथीहरू, सजिलो र आलु एकदम मस्त भएको थियो। आलु चाहिँ एकदम पिरो छ तर मिठो छ है। अनि साथीहरू, अब चाहिँ म गम गम खान्छु है, हजुरहरूलाई देखाइहालेँ, अलिकति सो गरिहालेँ भिडियोमा। एकदम मिठो भएको छ। हजुरहरूले पनि आलुदमलाई चाहिँ फिलिङ्गे भनेको त्यो तिल जस्तै हुन्छ, अर्को हो, उता पूर्वतिर पाउँछ, थाहा होला हजुरहरूलाई है। अनि अब बहिनी पनि रोमानिया गइहाल्यो, धरानबाट बहिनीले फिलिङ्गे, दाल, लसुन, बेसारहरू त्योबाट मलाई ल्याइदिनु हुन्थ्यो है, मेरो माइली बहिनीले। मेरो छोरी स्यारोनको आमा छ नि, उसले उहाँ गइहाल्नुभयो रोमानियातिर, अब मलाई कसले ल्याइदिनु होला भनेर म सोचिरहेको छु। अनि पहाडे काँक्राहरू उतादेखि आउँथ्यो है। अब के गर्नु, छैन बहिनी, अब जाँदाखेरि लिएर टन्नै आउनु पऱ्यो। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई यहीँसम्मै देखाउँदै अनि अर्को नयाँ रेसिपी लिएर, नयाँ खानेकुरा, मिठो मिठो खानेकुरा लिएर हजुरहरू समक्ष देखाउनलाई प्रस्तुत गर्ने नै छु मेरो भिडियोमा है। आज भन्दै यहीँ भिडियो इन्डिङ गर्दै बाचा गर्दै अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद फेरि पनि वान्स एगेन है, हजुरहरूलाई भिडियो हेरिदिनु भएको लागि अनि सब्सक्राइब पनि गरिदिनु भएको लागि है। जसले मेरो भिडियोलाई मन पराएर सब्सक्राइब गर्नुहुन्छ उहाँलाई चाहिँ हृदयदेखि एकदम धेरै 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 स्वागत छ अनि एकदम माया, लभ you है अल।